मलाई फुपू भन्थ्यो।
ए, हजुरलाई चाहिँ फुपू भन्नुहुन्थ्यो।
हजुर।
ए भने चाहिँ तपाईँ चाहिँ बिस्नु माझिको फुपू पर्नुभयो।
ए, फुपू।
बिस्नु माझीलाई श्रीमानले नजरबन्दमा राखेका छन् अथवा चाहिँ नि आफन्तहरूले नजरबन्दमा राखेका छन् भन्छन्, यो कुरा के हो त, केही थाहा छ दिदी? कस्तो हुनुहुन्थ्यो सानो हुँदाखेरि चाहिँ बिस्नु माझी दिदी यतातिर चाहिँ गाउँमा के के गर्नुहुन्थ्यो?
के गर्ने अब पहिला पहिला त अब खेलासित गर्थ्यो कि उसले चट्ट गराउने कहिले ए हामी अब कोही थिएन यता, कसैको घर थिएन, डराउन दिएर छोडिदिन्थ्यो कहिले कहिले जिस्क्याएर।
ए तपाईँलाई डराउने?
ढोकामा त्यो गाँडा बनाइदियो, गाँडा केटाकेटीले खेलाउने गाँडा थियो, माटो ओसार्ने गाँडा, त्यहाँ स्वेटर लगाइदिएर ढोका ठड्याएर पनि राखिदिन्थ्यो, इत्र्याएर राखिदिन्थ्यो कि इत्र्याएर बस्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो।
हजुर। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते बाबु। ए यस्तै छ हजुर।
दाइ कहाँ जानुभयो? बुवा यता अङ्कल।
बुवा खानु भयो, खानु लाउनु भयो।
ए हजुर, हाम्रो उसको के अरे बिस्नु माझीको विषयमा के के थाहा छ हजुरलाई?
हजुर। हजुर, त्यो त अझैसम्म मलाई थाहा छैन, आफ्नो दाइलाई भेट्नुभयो?
नै उहाँ कोही हुनुहुँदो रहेछ त्यही भएर। अनि हजुरको यता छिमेकी हुनुहुन्छ बिस्नु माझी दिदी होइन?
हजुर।
के अरे कति वर्ष जति भयो उहाँ यहाँ नआउनु भएको?
भयो होला नि, धेरै
धेरै वर्ष भयो है?
नै वर्ष भयो होला।
ए यहाँबाट लगभग बिहे गरिसकेपछि गाउँ छोड्नु भएको हो कि अलि पहिल्यै छोड्नु भएको उहाँले यहाँको?
बिहे गरेर हुँ कलाकारमा गएको के अरे, त्यहाँबाट फेरि मान्नु हो कि यो गर्न फेरि आयो दसैँमा, यहाँ कालिका देवीमा दसैँमा आएर पूजा गऱ्यो, पूजा गरेर गएको भन्थ्यो।
हजुर। हजुर। ए
आमा बा हुँदैन।
हजुर। ए आमा बा चाहिँ बित्नुभयो होइन?
हजुर, अहिले आमा बुवा बित्नुभयो।
हजुर। अनि यो अलिअलि हल्ला अनुसार चाहिँ आमा बुवा बित्दाखेरि पनि आउनु भएन रे भन्ने छ हो?
हजुर, आएन आएन।
के कारण रहेछ, के थाहा पाउनु भएको छ हजुरले?
खै के को लागि हो कुनि, ऊ नआएको त आउनलाई त उमा पोखरासम्म आएको थियो अरे भनेको सुनेको थिएँ कि।
ए पोखरासम्म चाहिँ आउनु भएको थियो अरे? बुवा बित्दा कि आमा बित्दा?
त्यहाँ आमा बित्दा।
आमा बित्दाखेरि?
हजुर, बुवा बित्दा त आउनु भएन,
ए बुवा पहिला बित्नु भएको कि आमा?
आमा पहिला बित्नु भएको। आमालाई त पनि लगाएर काठमाडौँ लगाएर पनि दबाई पानी गरेर पनि पठाएको कि,
हजुर
लगाएर राख्यो, कति कति महिनासम्म बसेको नि त्यसै।
हजुर। ए आमालाई चाहिँ उहीँ बिस्नु माझी दिदीले आफैले लिएर राख्नु भएको हो?
हजुर, त्यहाँबाट पछि फेरि आउनुभयो, आएपछि त्यहाँबाट त्यस्तै बिरामी बिरामी थियो कि त्यस्तो भएर ल्याएर राख्नुभयो, त्यहाँबाट आउनुभयो।
ए हजुर।
आएपछि त्यहाँ यस्तै अब बस्दा भाउ हेरचाह गर्ने थियो कि अब गोरु थियो भैँसी, त्यो बेला भैँसी उ गर्ने हेर्ने, बाख्रा माएर हिँड्न पर्थ्यो कि अरे, त्यसरी त्यस्तै गर्नुभएको थियो कि अरे।
हजुर। ए हजुर,
त्यस्तो गर्दा गर्दा अनिखेर पछि त बिरामी भयो, बिरामी भएर
बित्नुभयो।
बित्नुभयो।
हजुर। जस्तो अब बिस्नु माझीलाई एउटा भन्छन् नि श्रीमानले नजरबन्दमा राखेका छन् अथवा चाहिँ नि आफन्तहरूले नजरबन्दमा राखेका छन् भन्छन्, यो कुरा के हो त, केही थाहा छ दिदी?
त्यो त मलाई त केही पनि थाहा छैन बाबु।
गाउँमा त हल्ला त्यस्तै छ रहेछ नि त होइन?
हजुर, अब हामी यता यस्तो उता हामी सुन्ने कुरा पनि हुन्न के अरे, आफ्नो आफ्नो सुरले हामी त किसाने मान्छे होइन, आफ्नो आफ्नो सुरले काम गर्ने हो, काम गर्ने आउने आफ्नो उ गर्ने हो।
हजुर।
यस्तो अब यस्तो भयो भने उस्तो भयो भनेर हामीलाई त्यस्तो हामीलाई थाहा छैन।
ए हजुर त अब नजिकैको हुनुहुन्छ, पहिलेदेखि सानै बिस्नु माझी सानै हुँदादेखि चाहिँ चिन्नुहुन्छ होला होइन?
हजुर।
कस्तो हुनुहुन्थ्यो सानो हुँदाखेरि चाहिँ बिस्नु माझी दिदी यतातिर चाहिँ गाउँमा के के गर्नुहुन्थ्यो?
के गर्ने अब पहिला पहिला त अब सानैमा अब मेरै अब हामी पनि बसाइ आएको हो, हामीले यही घर बनाएर उ गर्दाखेरि बस्दाखेरि यहीँ यहाँ मकै झाँटा थियो, झाँटा पिस्न आउँथ्यो, खेलासित गर्थ्यो कि उसले चट्ट गराउने कहिले ए हामी अब कोही थिएन यता, कसैको घर थिएन, डराउन दिएर छोडिदिन्थ्यो कहिले कहिले जिस्क्याएर।
हजुर हजुर। ए तपाईँलाई डराउने?
ढोकामा त्यो गाँडा बनाइदियो, गाँडा केटाकेटीले खेलाउने गाँडा थियो, माटो ओसार्ने गाँडा, त्यहाँ स्वेटर लगाइदिएर ढोका ठड्याएर पनि राखिदिन्थ्यो, इत्र्याएर राखिदिन्थ्यो कि इत्र्याएर बस्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो।
हजुर। ए हजुर हजुर।
त्यसो गर्थ्यो सानैदेखिबाट। नन्द भाउ जान्थ्यो मकै पिस्न, कोदो पिस्न, त्यसरी झाँटा पिस्न आउँथ्यो, झाँटा अझै छ यही।
ए हजुर, भनेपछि त्यति बेला यहाँ तपाईँको घर र बिस्नु माझीको घर मात्रै थियो नजिकै।
अब हजुर
अरू थिएन, अरू कुनै पनि?
थिएन, यता तलतिर कसैको थिएन।
ए
यता मासतिर त्यही त्यहाँ दुईवटा घर।
गीत चाहिँ सानैबाट गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
गाउनुहुन्थ्यो त्यतिखेर हजुरलाई जिस्काउँदा पनि गीत गाउनुहुन्थ्यो उहाँले जसरी
ए त्यो त गाउने त अब गाउँछौँ गाउँथ्यो।
गाउनुहुन्थ्यो है, राम्रो गाउनुहुन्थ्यो।
हजुर गाउँथ्यो हामी। अब आफ्नो दाइ पनि गाउँथ्यो के अरे, दाइले पनि गाउँछ।
हजुर।
ए बिस्नु माझीको दाइले पनि गाउनुहुन्थ्यो।
दाइ पनि पहिला दाइ पनि कलाकारमा गीत गाएर बसेर आएको रहेछ के अरे।
हजुर।
ए हजुर।
त्यहाँबाट पछि बल्ल बहिनीलाई पनि उ गरेको कि
ए भनेपछि सानो हुँदा चाहिँ जे होस् चकचके हुनुहुन्थ्यो बिस्नु माझी दिदी।
माउ उठ्यो।
लास्टै रमाइलो गराउने नि सबैलाई।
रमाइलो गर्ने। तिजको झोरा गिराउनु पर्दा पनि आफ्नै घर गिराउँथ्यो। फेरि के अरे जम्मै ठाउँ ठाउँ ठाउँमा गिराएर हिँड्थ्यो सबै न, बुढापाका केटीहरू सबै भएर गिराउँथ्यो गाउँथ्यो।
हजुर।
झोरा गिराउनु परे पनि अर्थ गिराए पनि अझै रङ्गरासीको लागि त यो आमा पार्टीको उमा त हामी बुढाबुढी पनि गिराएर हिँड्छौँ हिँड्छ यो ठाउँमा।
हजुर।
अनि बिस्नु माझीले चाहिँ हजुरलाई के भनेर बोलाउनुहुन्थ्यो?
मलाई सानो त अब आफ्नो बालाई मित्र छैन मैले अङ्कल पर्थ्यो, मलाई फुपू भन्थ्यो।
साइनो के साइनो? हजुर। ए हजुरलाई चाहिँ फुपू भन्नुहुन्थ्यो।
हजुर
ए भने चाहिँ तपाईँ चाहिँ बिस्नु माझीको फुपू पर्नुभयो।
ए फुपू पर्नु, हजुर। त्यही साइनो मगर त्यही त, साइनोमा चाहिँ
हामी त मगर हो, ऊ त
नै एउटा साइनोको हिसाबले।
उहाँले साइनो लगाएको छिमेकीमा।
साइनाले। हजुर
हजुर, तपाईँहरूको लगाएको साइनोको हिसाबले चाहिँ तपाईँ फुपू पर्नुभयो।
हजुर पुसै फुपू भन्थ्यो।
ए त्यसै भन्नुहुन्थ्यो।
हजुर।
हजुर
ए भने चाहिँ साह्रै चकचके हुनुहुन्थ्यो है बिस्नु माझी दिदी।
हुन्थ्यो।
अनि जस्तो अब त्यति बेलाको यस्तो चकचके मान्छे सानो हुँदाखेरिको होइन, यति बेला त तपाईँको लगभग कति वर्ष भयो हजुरले नदेख्नु भएको बिस्नु माझीलाई?
हजुर भयो धेरै न 14-15 वर्ष भयो होला नि
14 वर्ष 15 वर्ष भइसक्यो है।
भइसक्यो।
त्यहाँदेखि उहाँ यता आउनु नै भएको छैन।
आएको छैन।
ए
तपाईँहरू जस्तै यहाँ आउँदाखेरि बिस्नु माझी चाहिँ कत्रो हुन्छ भन्नाले कति वर्षको चाहिँ हुनुहुन्थ्यो त्यतिखेर?
कहाँ सानै के अरे दुध खाँदै थियो हामी।
सानै हुनुहुन्थ्यो? दुध खाँदै थियो तपाईँहरू यहाँ आउँदाखेरि?
हजुर आमाले लिएर हिँड्थ्यो, दुध खाँदै थियो।
ए हजुरबा नै हुनुहुन्थ्यो त्यतिखेर।
हजुरबा हुनुहुन्थ्यो उसको, के अरे लाउरे रहेछ, नाम काटेर आउनु भएको रहेछ पहिला। नाम काटेर आएर त्यहाँबाट यहाँ डोँगा टार्ने गर्ने रहेछ,
हजुर।
हजुर।
गर्ने बस्ने डोँगा टारेर बस्ने थियो क्या पहिला।
भनेपछि हजुरले सानो बच्चा थियो भने लगभग 2 वर्षतिर होला दुध खाँदै थियो भने लगभग 1 वर्षदेखि 2 वर्षसम्म हिँड्नुहुन्थ्यो होइन सर?
हजुर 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 हो त्यस्ता देखिएको हामी बसाइ आएपछि हामीले त्यत्रो देखिएको हो।
ए त्यति सानोदेखि देख्नुभयो हजुर यहाँ बसेर आउँदाखेरि।
हजुर हजुर
अब त्यति सानो के अरे त्यति बेलामा त्यस्तो चकचक गरेको त्यो सानो उमेरको मान्छे होइन, अहिले नभेटेको 14-15 वर्ष भयो, त्यति रमाइलो गर्ने मान्छे अहिले चाहिँ नि यसरी एकाएक गायब भएपछि कस्तो लाग्छ हजुरलाई?
हजुर। खै अब हामीले त अब आफ्नो पहिले काठमाडौँ छ बसेछ, कलाकारमा बसेछ भन्ने ऊ हुने हामीलाई त त्यही विश्वास मानिराखेको थियो अरे।
हजुर।
त्यही नै होला जस्तो लाग्छ अब पहिला लाग्छ, अझैसम्म पनि लागेको छ क्या हामीलाई।
हजुर।
तर त्यो आमालाई पनि लयो, लगेर पनि दबाई पानी गरेर पनि आमालाई पनि छोड्न आयो। छोड्न आउँदाखेरि दुइटै आएको थियो, दुलादुल होइन।
ए ज्वाइँ पनि अब के अरे उहाँको श्रीमान पनि आउनुभएको थियो?
त्यही बेलामा त्यहाँबाट टिका छर्काउनु पऱ्यो भन्ने कुरो गरेको थियो कि अरे, त्यहाँबाट टिका छर्काउनु भयो अरे।
ए टिका सकाएर आमालाई लिएर जानुभयो त्यसो भए।
त्यहाँबाट फेरि त्यहाँबाट आमालाई लिएर जानुभयो। त्यो दसैँको बेलामा त्यहाँ यहाँ कोटामा पनि कालिका उमा पूजा गरेर त्यहाँबाट त्यसको टिकाको भोलिपल्टै पारी गयो।
हजुर।
पारी आफ्नो घर गयो के अरे, त्यहाँबाट पारी आएर फेरि पर्सिपल्ट गएको काठमाडौँ दुलाको घर के
पारी भन्नाले चाहिँ आमा दुलाको घर। ए
दुलाको घरमा।
दुला।
दुलाको घरमा जानुभयो।
हजुर
ए
जस्तो तपाईँको विचारमा तपाईँहरूले यहाँ देख्दाखेरि जब उहाँ ज्वाइँ, अब ज्वाइँ नै भनौँ न एक हिसाबले होइन,
भनौँ न एउटा भदैनी
हजुर
भदैनी ज्वाइँ चाहिँ भनेपछि कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँहरूले भेट्दाखेरि?
बस्ने ज्वाइँ चाहिँ।
ठिकै के त्यो त अब हामी बोलीचाली त हामी भइएन। अब उनीहरू गाडीमा उतिखेर आयो घरको यही माझी, हामी मगर भएको र उनीहरू बा माझी भयो, आफूहरू माझी माझी दाजुभाइ भएर अक्षता छर्काएर आफ्नो यताउता गरेछ र त्यहाँबाट उतिखेर गएछ। मुख ढाक्थ्यो कि
ए मुख ढाक्नुहुन्थ्यो त्यतिखेर पनि देखाउनु भएन।
यस्तो च्याप्प मुख ढाक।
ए बिस्नु माझीले उतिखेर पनि मुख ढाकेको थियो?
अनि त्यतिखेर आउँदा हजुरहरूसँग चाहिँ कुरा गर्नु भइ भएन बिस्नु?
केही कुरा गरेन।
के कुरा गर्नै भएन?
यसो अब आशा गऱ्यो भनेर सुन्यो, त्यहाँबाट ल यो अक्षता सक्षता छापेर आशा गऱ्यो भने गाडी जिप गाडी आएको देखेँ त्यहीँ। त्यहाँबाट जाँदा जाँदा त उनीहरू त टिका त्यो ताला गरेर उतिखेर पारी गइदियो क्या।
भनेपछि तपाईँको जस्तो व्यवहार सानो हुँदाखेरिको थियो त्यो व्यवहार चाहिँ तपाईँले ठुलो भएपछि यता बिहे भएपछि देख्न पाउनु भएन।
मान्छे त देखियो तर मुख छापेको देखियो क्या।
हजुर, मुख छापेको।
ए, मुख छोपेरै हिँड्नुभयो त्यतिखेर पनि?
यति यति मुख रुमालले ढाकेर यता बाँधेर
ए,
ऊ त्यो हाम्रो बाबु
ल,
अहिले पनि अनि हजुरले उहाँको गीतहरू बजारमा वर्षमा एउटा दुइटा आइरहेको हुन्छ, त्यो गीतहरू चाहिँ हजुरले सुन्नु भएको छ छैन अहिले?
सुन्छ, सुनिन्छ।
कुन कुन गीत सुन्नु भएको छ हजुरले?
त्यो त अब यही हो भनेर आफूले ऊ हुन्न के अरे बुढ
अब कुनै एउटा गीत तपाईँले त्यो याद छ बिस्नु माझीले गाउनुभएको छैन?
म याद राख्दैन, अब बुढेसकाल भयो कि के राख्दैन।
राख्दैन भयो? यसो आउँछ भने नत्र थोरै गुनगुनाइदिनु उहाँको आउँछ भने हजुरलाई गीत गाउन आउँदैन है?
हजुर मलाई आउँदैन।
त्यो चरी जेलैमा आउँछ कि आउँदैन हजुरले?
चरी जेलीमा त धेरै चल्यो, धेरै दर्शकहरूको मन
चरी जेलै
चरीलाई त्यो त बहिनीको होइन र,
जित्न सफल भयो।
होइन,
बहिनी
बहिनी होइन, उसो बिस्नु माझीले नै गाउनुभएको
बिस्नु माझीकै हो।
हो र।
हो, उहाँले नै गाउनुभएको क्या
बिस्नु माझीको बहिनी पनि बसेको हो उमा
त्यो गीतमा,
कलाकारमा।
कलकलमा आफ्नो
कलाकारमा। तर त्यो गीत चाहिँ उहाँले बिस्नु माझीले नै गाउनुभएको क्या चरी जेलीमा।
हो।
कतिले चाहिँ अब त्यो गीतमा चाहिँ आफ्नै जीवनसँग मेल खायो भन्ने खालको नि अब कतिले दर्शकले अहिलेसम्म बिस्नु माझीलाई प्रत्यक्ष रूपमा देख्न पाइरहेको छैन कि।
हजुर कसैलाई हजुर
अनि त्यो गीत आयो चरी जिल्लामा भन्ने गीत आयो, अनि चरी जिल्लामा पक्कै अब विष्णुको आफ्नै जीवनमा आधारित चाहिँ यो गीत आयो भन्ने खालको पनि दर्शकले आकलन गरेको थियो क्या त्यतिखेर।
हजुर ए
हजुरले पनि सुन्नुभएको थियो गीत है?
गीत त सुन्ने छ, अब यो फल्नाले हो भनेर अलिक याद भएन कि के।
याद चाहिँ भएन?
हजुर
यसो चरी जिल्लामा थोरै गुनगुनाइदिनु त हजुरले।
म त जान्दैन,
जान्नुहुन्न? हुन्छ हुन्छ,
त्यसो भए सुन्नु भएको छैन त्यो जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
त्यो त सुनिएछ तर हजुर त्यो त सुनेको छ तर मनमा मैले राख्दै
ए सुन्नुभयो? सुन्न त होइन। त्यही त यस्तो गीत किन गाउनु भयो होला भन्ने लाग्दैन तपाईँलाई चाहिँ? अब एक त गाउँमै हल्ला सबैको त्यस्तै छ कि नजरबन्दमा छन् भन्ने छ, गीत पनि त्यस्तै आउँछ। अनि यस्तो गीत सुन्दाखेरि चाहिँ नि त्यो कस्तो लाग्छ हजुरहरूलाई चाहिँ नि, के होला जस्तो लाग्छ?
ए बिस्नु माझीको गीत आएछ भन्ने हुन्छ, आफू नदेखे पनि बिस्नु माझीको स्वर रहेछ भन्ने हुन्छ, त्यही आउनै।
हजुर। अनि तपाईँलाई कस्तो लाग्यो सानो हुँदा तपाईँलाई यहाँ आएर चाहिँ नि जिस्क्याउने, भूत बन्ने होइन, चकचक गर्ने मान्छेले एक्कासी तपाईँको ठुलो भएर बिहे भइसकेपछि तपाईँको चाहिँ बुर्का लगाएर आउँदा तपाईँहरूसँग नबोल्दा कस्तो लाग्यो?
चकचक गर्ने।
त्यो पनि अब झुस्सा आशा गरेर भनेर सुन्ने बित्तिकै हामी गइयो। यसो हेर्नु जाँदाखेरि गाडीमा चढी भ्याएर गइभ्याएको
ए
ए, भनेर तपाईँहरूसँग एक शब्द बोल्नु भएन।
देखियो क्या। हजुर पहिला त्यो उ गर्नु आउँदाखेरि त एक फेर त बोलेको थिएँ सुरुमा आउँदाखेरि
पहिला अब त्यो सानो हुँदा ए बोल्नु भएको थियो सुरुमा आउँदा?
भनेपछि त्यहाँनिर बोल्ने मौका मिलेन, उहाँहरू हिँड्ने तयारीमा चाहिँ ठ्याक्क चाहिँ उहाँले भेट्नु भएको रहेछ दिदीले।
आमालाई लाने हो
अनि त्यतिखेर आउँदाखेरि नि हजुरले के फुपू नै भनेर बोलाउनुहरू कुरा गर्नुभयो?
सन्चै हुनुहुन्छ फुपू भनेको थिएँ।
ए हजुर,
त्यहाँबाट सन्चै छ बाबु भने नानी भनेर कहिले जा आफू त मुख खोलेकै थिएन, पानी लिन गएको थिएँ पढेर। त्यहाँबाट पानी लिन जाँदाखेरि ए नानी त सन्चै छ धेरैमा देखियो भनेर बोल्यो हामी।
हजुर।
त्यहाँ त ए यस्तै छ नानी आज फुपू भन्यो। त्यहाँबाट उसले पानी लिएर आयो। त्यहाँबाट पानी सानी ल्याएर पछि म पनि पानी लिएर गएको आएको घर राखेर जाँदाखेरि अब जाने हो भन्थ्यो। त्यहाँ रामपुर जाने हो भने रामपुर उतिखेर गयो कि यहाँ मैले पानी राखेर जानु खोज्दाखेरि उहाँ हेर्नु जाँदाखेरि त अब गाडीमा चढी भ्याएको थियो कि।
ए गइसक्नु भएको रहेछ। ए चढिसक्यो।
हजुर त्यही
ए भनेपछि मजाले तपाईँले त्यहाँ कुरा गर्नै पाउनु भएन त्यतिखेर।
अन्त पाइयो, त्यही हो
ल
ए ल,
बोलेन भने।
ओके, धन्यवाद आमा है त।
हजुर हस् बाबु।
खुसी लाग्यो हजुर।
हस्, ल खुसी लाग्यो, हस् धन्यवाद।
ल।